नमस्कार, म अर्जुन गेवाली। गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण लगतै उहाँले 2058 साल ज्येष्ठ 19 को दरबार हत्याकाण्डको फाइल खोल्ने घोषणा गर्नुभएको छ र विगतका छानबिन समितिको प्रतिवेदनदेखि लिएर उक्त हत्याकाण्डमा जोडिएका पात्र र प्रवृत्तिको कुरा गर्दा विशेष त सुरक्षा निकायभित्रै सोधिन्छ। उहाँले यो घोषणा गर्नुभयो, तर मलाई यो लाग्दैन यो आन्तरिक रूपमा मात्रै मदन भण्डारी हत्याकाण्ड या दरबार हत्याकाण्डको फाइल खोल्दैमा टुङ्गोमा पुग्छ भन्ने कुरा आशंका नै गर्नुपर्ने हुन्छ। यसको निमित्त चीन र रुस सहित भारतलाई पनि सामेल गरेर यसको निमित्त अन्तर्राष्ट्रिय आयोग बनाउन जरुरी छ, किनभने यो सामान्य घटना होइन, सामान्य घटना होइन। यो अब जति उहाँले अब यो गर्नुभयो, यो किन भन्दा यदि उहाँले यो अगाडि बढाउँदाखेरि हामीसँग भएका प्रमाणहरू हामीले हेर्ने भनेको तत्कालीन सुरक्षा निकायमा काम गरेका अधिकारीहरूले लेखेका पुस्तकहरू, जस्तो एक अर्कासँग बाजिने कुराहरू, जस्तो एक अर्कासँग मेल नखाने कुराहरू, किनभने सुरक्षा अधिकारीहरूले लेखेका पुस्तकहरूको जिम्मेवारी सम्बन्धित सुरक्षा निकाय हुन्छ। अनि प्रहरीका आइजिपीले लेखेको अथवा प्रहरीका अधिकारीहरूले लेखेको जिम्मेवारी प्रहरी प्रधान कार्यालय हुन्छ भने जङ्गी अड्डाका सैन्य जनरलहरूले लेखेको जिम्मेवारी स्वाभाविक रूपमा जङ्गी अड्डा हुनुपर्छ। त्यसले त्यसमा एक अर्कासँग बाजिएका विषयवस्तुहरू जस्तो आन्तरिक डकुमेन्ट र ती पात्रहरू स्वाभाविक रूपमा यो छानबिनको दायराभित्र पर्छन्, किनभने उनीहरूले जस्तो सुरक्षा निकायको महत्त्वपूर्ण पदमा रहेर जसले पुस्तकहरू लेखेका छन् र सूचनाहरूलाई उनीहरूले चाहिँ के भन्दा सम्प्रेषण गरेका छन्, किनभने सुरक्षा निकायभित्र काम गरेका अधिकारीहरूले सम्प्रेषण गरेका विचारहरू सूचना पनि हुन्, होइन? त्यो एउटा सामान्य तपाईँको के भन्दा लेखन मात्रै होइन, त्यो सम्बन्धित क्षेत्रको सूचना पनि हो। जस्तो ती सूचनाहरू एक अर्कासँग बाजिन्छन्। जस्तो उहाँले छानबिनको कुरा ल्याउनु भयो गृहमन्त्रीजीले, अब यो कति उहाँले सक्नुहुन्छ कति सक्नुहुन्न, तर मलाई चाहिँ अन्तर्राष्ट्रिय आयोग नबनाइकन उहाँले यो बोल्नुभयो, उत्साहित हुनुहुन्छ, नयाँ रूपमा आउनुभएको छ उहाँ, होइन? अन्तर्राष्ट्रिय आयोग नबनाइकन यो टुङ्गोमा लाग्छ भन्ने कुरा मलाई विश्वास छैन, तर हामी पूर्ण रूपमा सहयोग गर्न यसमा तयार छौँ। जस्तो उहाँले अब यो प्रसङ्ग सुरु गरौँ, छानबिन आयोगबाटै गर्नुपर्ने हुन्छ। दरबार हत्याकाण्डको जो तारानाथ राणाभाट तत्कालीन सभामुख र तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय, त्यसमा प्रतिपक्षी दलको नेता माधव नेपाल पनि हुनुहुन्थ्यो। वास्तवमा त्यो छानबिन आयोग बनाउने सुझाव दिएको फेरि माधव कुमार नेपाल, यो तपाईँहरू कतिलाई थाहा छ। पछि अब माधव नेपाल त्यसमा बसेन, आफैले सुझाव दिए त्यो दरबार हत्याकाण्डको छानबिनमा, होइन? यो तपाईँको झन् एमाले भन्ने यो कस्तो खालको तपाईँको झन् संरचना हो भन्ने कुरा यहीँ बुझ्नुहोस्। तर आफू बसेन उनी, होइन? सम्भवतः उनलाई अब त्यो इन्डियनहरूले भनेर बसेनन् या कसले भनेर बसेनन्, किनभने उनको वफादारिता फेरि त्यो पहिलो सुझाउने व्यक्ति उनै थिए, होइन? त्यो छानबिनको लागि उनी किन बसेनन्, होइन? जस्तो यो प्रश्न दरबार हत्याकाण्डको मात्रै होइन, यो मदन भण्डारी हत्याकाण्डै प्रारम्भ गर्नुपर्छ, होइन? किनभने मदन भण्डारी हत्याकाण्डको निरन्तरता हो दरबार हत्याकाण्ड, होइन? अब यसभित्र अब यो उहाँले कति सक्नुहुन्छ कति सक्नुहुन्न, मलाई उहाँको बलबुत्ताले मात्र यो टुङ्गोमा पुग्छ भन्ने लाग्दैन।
होइन। अब टुङ्गोमा पुर्याउन सक्नुभयो भने त सकारात्मक कुरो हो, त्यो त हामीले खोजेको कुरा हो। तर मलाई त लाग्दैन यो अन्तर्राष्ट्रिय रूपमा चीन र रुसलाई सहभागी गराएर यो आयोग निर्माण नगरिकन यसका कतिपय प्रमाणहरू नष्ट गरिएका छन्। जस्तो फरेन्सिक रिपोर्टहरूको कुरा हुन्छ, जस्तो दरबार हत्याकाण्डको समयको त पोस्टमार्टम नै गरिएको छैन, होइन। अब धेरै अब प्रमाणहरू नष्ट पनि भएका छन्। तर यसमा जस्तो आयोगकै प्रश्नमा जाउँ, जस्तो छानबिन आयोगमा युवराज दिपेन्द्रका एडिसीले दिएको बयान, छानबिन आयोगलाई दिएको बयान त हेर्नुहोस् तपाईँहरूले, जस्तो बाह्य रूपमा प्रोपगन्डा गरियो दिपेन्द्रले हत्या गराएको भनेर, त्यो पटक्कै होइन, त्यो होइन भन्ने कुरा अब स्वयं गजेन्द्र बोहरा, तत्कालीन राजा दिपेन्द्रका अङ्गरक्षक एडिसी, उहाँले छानबिन समितिलाई बयान दिनुभएको छ। उहाँले बयानमा के भन्नुभएको छ भने दिपेन्द्र सरकार ढलिबक्सिएको थियो, तर पनि गोली चलेको आवाज आइरहेको थियो भनेपछि त गोली दिपेन्द्रले यो मिलेन नि त। दिपेन्द्र सरकार ढलिबक्सेको थियो होइन, तर गोली चलिरहेको आवाज आइरहेको थियो। यो दिपेन्द्रको एडिसीले दिएको बयान त्यो हेर्न सक्नुहुन्छ, राणाबाट आयो भनेपछि ल एकछिनलाई तपाईँ मान्नुहोस्, दिपेन्द्रले उनीहरूको भनाइअनुसार दिपेन्द्रले अब त्यहाँ दरबार हत्याकाण्ड गरेको उनीहरूको भनाइ त्यो छ भनेपछि एडिसीले त दिपेन्द्र सरकार ढलिबक्सेको छ होइन, तर गोली चलेको छ भनेपछि त उहाँले चलाएको त होइन रहेछ नि त, त्यो त बाज्यो नि त। गजेन्द्र बोहराको तपाईँको जो बयान छ छानबिन समितिलाई दिएको होइन, त्यो त बाज्यो नि, मिलेन नि होइन। त्यसले के प्रश्न आउँछ? कतै जो आशंका आम जनसमुदायको छ होइन, युवराज दिपेन्द्रको मुकुण्ड लगाएर होइन त्यो घटना गराइयो भन्ने छ, त्यसलाई बल त गजेन्द्र बोहराको बयानले दियो नि। एक जस्तो त्यो आपसमा मेल खाँदैन, किनभने उहाँले बोल्न त बोल्नुभयो, अब यो इन्टरनल मात्रै होइन। जस्तो अर्को तपाईँले हेर्नुहोस्, विवेक शाहले लेखेको पुस्तकमा उहाँले प्रष्ट रूपमा लेख्नु भएको छ, राजा वीरेन्द्रको बाटैमा मृत्यु भइसकेको थियो अस्पताल नपुग्दै, तर त्यो प्रक्रिया तपाईँको सबै पुर्याउँदाखेरि अस्पताल लगिसकेपछि मृत घोषणा गरियो भन्नुभएको छ। सम्भवतः शाही पार्श्ववर्ती पवन खत्री, अब उहाँ अहिले सैनिक जनरल नै हुनुहुन्छ क्यारे, भावी प्रधान सेनापतिको चर्चाभित्र उहाँको नाम पनि लिने गर्छन् होइन। अब उहाँले दिएको बयान छ छानबिन समितिलाई, राजा वीरेन्द्र छाउनी अस्पताल लैजाँदा जीवितै होइबक्सिन्थ्यो, मैले उहाँको पल्स चेक गरेँ, आँखाले हेरिबक्सियो, मैले त्यहाँ डाक्टर बोलाएँ, बोलाउँदाखेरि कोही पनि थिएन, एउटा मान्छे झ्यालबाट फुत्त भाग्यो, झ्याल पनि खुलै रहेछ, पछि को रहेछ भनेको त डाक्टर राजीव शाही। भनेपछि सैनिक जनरल विवेक शाह र शाही पार्श्ववर्ती पवन खत्रीको कुरा त मिलेन नि त। जनरल विवेक शाहले लेखेको कुरा र शाही पार्श्ववर्ती पवन खत्रीजीले, अहिले त उहाँ सैनिक जनरल हुनुहुन्छ क्या, उहाँले दिएको त बयान त मेल खाएन नि त। त्यहाँ छाउनीमा डाक्टर पनि हुनुहुँदो रहेछ होइन, त्यो झ्यालबाट तपाईँको डाक्टर बोलाउँदाखेरि झ्यालबाट हाम फालेर जानेमा राजीव शाही हुनुहुँदो रहेछ भने नियोजित रूपमा राजा वीरेन्द्र जीवितै हुनुहुँदो रहेछ होइन। अब एउटा जनरलले लेख्नुहुन्छ पुस्तकमा राजा वीरेन्द्रको बाटैमा मृत्यु भएको थियो छाउनी अस्पताल पुग्नुभन्दा पहिला, अर्को तपाईँको अब सुरक्षा अधिकारीले आयोगलाई बयान दिनुभएको छ वीरेन्द्र जीवितै हुनुहुन्थ्यो, डाक्टर थिएन भने डाक्टर त संलग्न रहेछ नि त होइन, पूर्व जानकारीमा रहेछ नि त डाक्टर, कसको भनाइ पर। त्यसकारण यो छानबिन यति तपाईँको चाहिँ सजिलो चाहिँ होइन भनेपछि किन उनीहरूले हामी यस प्रकारका डकुमेन्टहरू होइन, यो त किन मैले तपाईँ जहिले पनि भनेको थिएँ, जङ्गी तपाईँको सार्वजनिक जीवनको महत्त्वमा रहेका सुरक्षा निकायका अधिकारीहरूले लेखेको, अब लेखेका कुराहरू, विषयहरू, त्यो सम्बन्धित निकाय नै जिम्मेवारी हुन्छ र त्यो एक अर्कासँग जो बाजिने कुराहरू छन् त्यसले नै दरबार हत्याकाण्डभित्रको षड्यन्त्र, सुरक्षा निकायको षड्यन्त्र थियो भन्ने कुरा उनीहरूको लेखाइले नै प्रमाणित गर्छ। जस्तो अब उहाँले जो मैले यो दुईटा इक्जाम्पल दिएँ मैले तपाईँहरूलाई, दिपेन्द्रका एडिसीको छानबिन समितिले दिएको बयान, तत्कालीन साई पासवर्तीले छानबिन समितिले दिएको बयान र जनरल विवेक शाहले लेखेको, जो एक अर्कासँग अन्तर्मेल खाँदैन। अब उहाँले जो छानबिनको कुरा गर्नुभयो त्यो छानबिनको कुरा इन्टरनल रूपमा मात्र सम्भव छैन, होइन, किनभने अन्तर्राष्ट्रिय विशेषज्ञहरू राखेर गर्नुपर्ने हुन्छ। यो सामान्य तपाईँको जुन घटना हो भने जस्तै यस्ता छानबिन समितिहरू धेरै बने, जस्तो मदन भण्डारीजीकै छानबिन समिति तपाईँको मल्लिका आयोग बन्यो सरकारको तर्फबाट, एमाले आफैले ओली आयोग र तुलाधर आयोग दुइटै गठन गर्यो। मनमोहन अधिकारीदेखि केपी ओलीसम्म, केपी ओली त अब कति भएको छ गएको, यही भदौ 23 र 24 को उसले विस्थापित हुनुभएको, त्यो पार्टीका प्रधानमन्त्री मनमोहन अधिकारी, माधव नेपाल, झलनाथ खनाल, केपी ओली पटक पटक भए, होइन, तर उनीहरूले त प्रक्रियालाई अगाडि बढाएन, होइन, त्यसलाई उनीहरूले त्यत्तिकै राखे। किन अगाडि बढाएनन् भने अब किनभने करिब करिब 2/3 नजिकको सत्ता हुँदा पनि उनीहरूले प्रोपोगन्डा सधैँ गरिरहे, जस्तो माओवादीले पनि दरबार हत्याकाण्डको प्रोपोगन्डा सधैँ गरिरह्यो, तर छानबिनतर्फ उनीहरू गएनन्, होइन। अब त्यो किन गएनन् त्यो त्यति बेलाको सरकार पक्षले जान्ने कुरा हो। यो जस्तो हामीले जहिले पनि भनिरहेको छ, हाम्रो विचार समूहले जहिले पनि भनेको छ, दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ, होइन। अब उहाँले जो खोल्ने कुरा गर्नुभयो त्यसलाई मैले सकारात्मक रूपमा लिन्छु। जस्तो दरबारमा एउटा प्रहरी बिट थियो डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा। अब छानबिन प्रारम्भ गर्दा अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रारम्भ गर्नुपर्छ, किनभने गिरिजाप्रसाद कोइराला त मरेर जानुभयो, उहाँ तत्कालीन गृहमन्त्री हो। यो किन तपाईँको अहिलेको राष्ट्रपतिबाट सुरु गर्नुपर्छ भन्नु होला, यो मेरो विश्लेषण होइन, मैले यी भएका घटनाहरू मैले जो अघि तपाईँलाई भने दिपेन्द्रको एडिसीको बयान त मिलेन नि कुरा त, होइन। दिपेन्द्रको एडिसीले दिएको बयान र आयोगले जो दिपेन्द्रलाई तपाईँको त हत्यारा करार गरेको छ भटट्ट भनेर, त्यो त मिलेन नि कुरा त। गोली त अरूले नै चलाएको रहेछ एडिसीको बयानबाट त कहीँ पनि मिल्दैन नि। अब अहिलेको राष्ट्रपतिबाट किन सुरु गर्नुपर्छ दरबार हत्याकाण्डको सुरुवात छानबिन? गृहमन्त्रीजी त्यहाँबाट जानुपर्छ, होइन। राष्ट्रपतिबाट सुरु गर्नुपर्छ त्यो दरबार हत्याकाण्डदेखि जेनजी आन्दोलनसम्म। म गृहमन्त्रीजीले जो उठाउनुभयो त्यो कुरा सकारात्मक छ। जो प्रहरी बिट थियो डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा, त्यो प्रहरी बिट हटाइएको छ दरबार हत्याकाण्डभन्दा पूर्व सन्ध्यामा। अब प्रहरीको नेतृत्व कसले गरेको हुन्छ भन्दा गृह मन्त्रालयले। त्यो हटाउने कुराको जिम्मेवारीको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र गृहमन्त्री रामचन्द्र पौडेल, होइन। अब मैले अघि नै भनिसकेँ डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा थियो, त्यो किन हटाइयो? दरबार हत्याकाण्डभन्दा पूर्व दरबारको सुरक्षामा रहेको प्रहरी बिट त्यति बेलाको सरकारले किन हटायो? त्यसकारण पहिलो सुरुवात त्यहाँबाट गर्नुपर्छ। त्यति बेला गृहमन्त्री को थियो भन्दा अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल दरबार हत्याकाण्डको समयमा, र बीबीसीलाई पहिलो अन्तर्वार्ता दिपेन्द्रले गरेको भनेर दिने पनि उहाँ नै हो। जबकि त्यति बेला छानबिन समिति पनि बनेको थिएन, होइन? छानबिन समितिले कुनै निर्णय पनि गरेको थिएन। प्रारम्भमै एउटा दिपेन्द्रले गरेको भनेर भन्ने डाक्टर राजीव साई, जो छाउनी अस्पतालमा डाक्टर थिए, उनी भागेका छन् झ्यालबाट। त्यो साई पासवर्ती पवन खत्रीकै तपाईँको चाहिँ छानबिन आयोगको तपाईँहरूले चाहिँ बयान हेर्नुहोस्, होइन? तारानाथ राणाभाटले तयार गरेको, होइन? प्रारम्भ गर्दा दुईटा, पहिलो रामचन्द्र पौडेलबाट, दोस्रो होइन यो तपाईँको चाहिँ सुरु गर्नुपर्ने डाक्टर राजीव साईबाट। त्यसपछि बल्ल त्यो सही पोइन्टमा के भन्दा सोझिन सक्छ, होइन? हामीसँग भएका प्रमाणहरू, हामीसँग भएका डकुमेन्टहरू हामी चाहिँ के भन्दा दिन तयार छौँ। हामीले त उनीहरूले लेखेका पुस्तकहरू, त्यति बेलाको छानबिन आयोगको चाहिँ तपाईँको चाहिँ प्रतिवेदन र सुरक्षा अधिकारीहरूले लेखेका कुराहरू, जो एउटा अधिकारीले लेखेको कुरा र अर्को सुरक्षा अधिकारीका कुरासँग बाजिन्छन्, ती पनि स्वाभाविक रूपमा प्रमाण हुन्छन्। त्यो किन प्रमाण हुन्छन् भन्दा उनीहरू, होइन, उनीहरू स्वतन्त्र व्यक्ति होइन, उनीहरू जस्तो स्वतन्त्र पत्रकार लेखकले लेखेको जस्तो होइन है। स्वाभाविक रूपमा उनीहरू त्यसमा चाहिँ के भन्दा तानिन्छन्, जो एक आपसमा बाझेका छन्, ती पनि के भन्दा प्रमाण हुन्। सुरक्षा अधिकारीले लेखेका पुस्तकहरू जस्तो धेरै लेखेका छन्, सुरक्षा अधिकारीले लेखेको जस्तो पुस्तकहरू पनि, जस्तो विवेक शाहबाट सुरु भएको यो चिनेबहादुर बस्नेतले लेख्नुभयो, छत्रमान सिंह गुरुङले लेख्नुभयो, होइन? अब तपाईँको चाहिँ के भन्दा जस्तो रोकमाङ्गत कटवालले लेख्नुभयो, प्रहरी आइजिपी अर्जित कृष्ण खरेलले लेख्नुभयो, प्रधान न्यायाधीश तपाईँको के भन्दाखेरि सुशीला कार्कीले लेख्नुभयो, होइन? यस्ता धेरै छन्, मैले यो प्रतिबिम्बित नाम मात्रै दिएको। अब जुनसुकै रूप जोड र कोणबाट लेखिए पनि ती पनि आफैमा त्यहाँभित्र बाजिएका कुराहरू पनि आफैमा प्रमाण हो, किनभने उहाँहरू सामान्य व्यक्ति त होइन नि, सार्वजनिक पद धारण गरेको सुरक्षा निकायका अधिकारीहरू। त्यसकारण उहाँले यो गृहमन्त्रीजीले यो कुरा पदभार ग्रहणसँगै बोल्नुभयो, तर यसलाई तपाईँको झन् पार लगाउने कुरा यो त्यति सहज कुरा होइन। यो मैले अघि नै भने इन्टरनल रूपमा मात्र यो कुरा पार लाग्छ भन्ने कुरा मलाई चाहिँ विश्वास छैन, तर पार लाग्यो भने राम्रो आन्तरिक रूपमा, होइन? यो त के भन्दाखेरि यो उयो तपाईँको झन् के भन्दा उहाँले हो त्यही राणाबाट आएको जस्तो हुन्छ, होइन? तारानाथ राणाभाटको संयोजकत्वमा गठन भएको छानबिन समितिको प्रतिवेदन जस्तै कुनै त्यस किसिमको तपाईँको चाहिँ अब अथवा मदन भण्डारी हत्याकाण्डको समयमा मल्लिका आयोगले सार्वजनिक गरेको प्रतिवेदन जस्तो त्यो किसिमको तपाईँको चाहिँ के भन्दा सार्वजनिक गर्ने भन्ने कुरो त्यो एउटा कुरा रह्यो। अन्यथा यो इन्टरनल रूपमा मात्रै यो तपाईँको चाहिँ के भन्दा यो टुङ्गोमा पुग्ने विषय होइन, होइन? अब एउटा गृहमन्त्री बोल्नुभयो, कति सक्नुहुन्छ उहाँले, होइन? जस्तो उहाँसँग संयन्त्र के छ, त्यो संयन्त्र छ। जस्तो दरबार हत्याकाण्डको समयमा भारतीय गुप्तचर संस्था रको प्रमुख पीके हर्मित थाराकन, जो केरलाका क्रिस्चियन पनि हुन्, उनी जसलाई टी हर्मित पनि भन्छन्, अब उनी त्यति बेला काठमाडौँको स्टेसन चिफ थिए। उनी सेनाको कर्णेलको घरमा बसेका छन्, दिलीप शमशेर जबराको घरमा, जो पछि सैनिक जनरल भएर अवकाश हुनुभयो। एउटा गुप्तचर प्रमुख बहालवाला सेनाको घरमा डेरा गरेर बस्छ भने त्यो सामान्य व्यक्तिको घरमा बसेको त होइन। त्यस्ता विषयहरूमा उहाँ त बोल्न त बोलिहाल्नुभयो, पुग्न सक्नुहुन्छ। त्यसले आन्तरिक रूपमा मात्रै यो टुङ्गोमा पुग्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन, होइन? किनभने यो यति जटिल विषय हो। तर जस्तो प्रमाणको कुरा उहाँले गर्नुभयो भने अब किनभने सम्बन्धित जङ्गी अड्डाका अधिकारीहरूले लेखेका पुस्तकहरू र बाजिएका कुराहरू ती आफैमा प्रमाण हुन् होइन। उनीहरू स्वतन्त्र व्यक्ति होइनन्, उनीहरू सम्बन्धित संस्थासँग जोडिएका सुरक्षा अधिकारीहरू हुन्। अवकाश भए पनि त्यो स्वतन्त्र विचार हुन सक्दैन, त्यो सम्बन्धित के भन्दा संस्थासँग जोडिन्छ र सम्बन्धित संस्थाको सूचनासँग पनि जोडिन्छ। त्यो आफैमा त्यो एउटा स्वतन्त्र विचार चाहिँ हुन, स्वतन्त्र विश्लेषण चाहिँ हुन सक्दैन। जस्तो हामीले लेखेको कुरा हाम्रो स्वतन्त्र विश्लेषण होला, हामीले तिनै कुराहरू हामीले इभिडेन्सको आधारमा लेख्ने बोल्ने कुरा हो। तर जङ्गी अड्डाका अधिकारीहरू, अब प्रहरी का अधिकारीहरूले लेखेको कुरा त्यो स्वतन्त्र चाहिँ हुँदैन। त्यसले प्रारम्भ उहाँले गर्दाखेरि अहिलेको राष्ट्रपतिबाट गर्नुपर्छ एक। दोस्रो, त्यो प्रारम्भ गर्दा जेनजी आन्दोलनसम्म आउँछ, उहाँले त्यो कुरा पनि जोड्नु भएको छ त्यहाँ है। अब भदौ 22 र 23 को भारतमा सुरक्षा परिषदको बैठक बसिसकेको छ। यहाँ हेर्नुहोस् है, नेपालको यो घटनालाई लिएर। तर नेपालमा न प्रधानमन्त्री, न गृहमन्त्री, न राष्ट्रपति उनीहरू भदौ 23 र 24 को घटनाप्रति जिम्मेवार देखिएका छैनन्। त्यसकारण यो घटनामा जस्तो राष्ट्रपति भनेको सेनाको परमाधिपति हुन्छ होइन, समयमा सुरक्षा निकाय, समयमा सुरक्षा परिषदको बैठक राखेर होइन त्यो घटनाका सम्बन्धमा ठिक छ, त्यहाँ सुरक्षा निकायको कमजोरी होला, त्यो राष्ट्रिय मानवाधिकार आयोगले पनि ल्याइसकेको छ होइन। स्वयं अहिलेको गृहमन्त्री नै राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले चाहिँ उहाँलाई पनि के भन्छ चाहिँ त्यसमा चाहिँ जोडेको छ होइन। अब त्यो जस्तो राष्ट्रिय मानवाधिकार आयोगलाई राष्ट्रपतिको कुरामा काहीँ पनि छोएको छैन, तर राष्ट्रपति स्वाभाविक रूपमा जिम्मेवार छन् सेनाको परमाधिपतिको हैसियतले होइन। जस्तो सेनाको कमजोरीको विषय राष्ट्रिय मानवाधिकार आयोगले उठाएको छ, तर राष्ट्रपतिको कमजोरीको विषय राष्ट्रिय मानवाधिकार आयोगले उठाएको छैन। त्यसकारण अहिलेका राष्ट्रपति उनी दरबार हत्याकाण्डदेखि, यो बुझिराख्नुहोस् है, अहिलेको राष्ट्रपति दरबार हत्याकाण्डदेखि जेनजी आन्दोलनसम्म जोडिन्छ होइन। यहाँनिर जानुहोस्, दरबार हत्याकाण्डमा उनी कहाँनिर जोडिन्छन् भन्दा त्यति बेला उनी गृहमन्त्री थिए। दरबार हत्याकाण्ड पूर्व त्यहाँको प्रहरी बिट हटाइएको छ, किन हटाउनु भयो? त्यहाँबाट सुरु गर्नुपर्छ दरबार हत्याकाण्डको छानबिनलाई निष्कर्षमा तपाईँको पुर्याउनु। जस्तो यहाँ अहिलेसम्म के छ भन्दा यहाँ त सजिलो छ, हामीले जहिले पनि भनेका छौँ राजा वीरेन्द्र अथवा राजा वीरेन्द्रको परिवार, राजा वीरेन्द्र दिपेन्द्रको बुबा र राजा ज्ञानेन्द्रको दाजु मात्रै होइन, मुलुकको हेड अफ the state हो, नेपाल पुनर्एकीकरण गर्ने पृथ्वीनारायण शाहको लिगेसी हो, मुलुकको राजा हो होइन। र त्यसको जिम्मेवारी, त्यो सुरक्षाको जिम्मेवारी तत्कालीन राज्य सत्ता र सेना, प्रहरी, गुप्तचर, त्यो सुरक्षा निकाय सबैको हुन्छ। त्यसबाट तपाईँको कोही पनि भाग्न पाउँदैन। त्यसकारण अब तत्कालीन राज्य सत्ता जसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभएको छ र तत्कालीन सेनाको कमान्ड जो प्रज्वल शमशेर जबराले गर्नुभएको छ, तत्कालीन प्रहरीको कमान्ड प्रदीप शमशेर जबराले गर्नुभएको छ, तत्कालीन गुप्तचर विभागको कमान्ड देवीराम शर्माले गर्नुभएको छ, त्यस्तै गरी सशस्त्रको कमान्ड के थापा, उहाँ चाहिँ त्यति बेला को हुनुहुन्थ्यो, सहवीर थापा है को हुनुहुन्थ्यो, उहाँले गर्नुभएको छ। भनेपछि त्यो घटनाका पछाडि त्यस दरबार हत्याकाण्डको समयमा रहेका चारवटै सुरक्षा निकायका प्रमुखहरूको पनि जिम्मेवारी हुन्छ, प्रधानमन्त्री र गृहमन्त्री सहित।
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बितिसक्नुभयो र तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेल अहिले राष्ट्रपति हुनुहुन्छ। भनेपछि सरकारले अहिलेको राष्ट्रपतिबाट यो छानबिनको सुरुवात गर्न सक्छ कि सक्दैन, प्रश्न त्यहाँबाट सुरु हुन्छ। र जेनजी आन्दोलनको प्रश्न पनि बाहिर जे जस्ता कुराहरू आएका छन् अहिले काङ्ग्रेस, एमाले र पूर्व माओवादीदेखि विशेष त 36 वर्षको दलीय संरचनाभित्र जोडिएकाहरूले, जस्तो उनीहरूले राष्ट्रपति, प्रधानमन्त्री र गृहमन्त्रीको जिम्मेवारीलाई अलग राखेर त्यो घटनालाई उनीहरूले सुरक्षा निकायसँग मात्र जोडेर बचाउन खोजेका छन्। जस्तो दरबार हत्याकाण्डको षड्यन्त्र सुरक्षा निकाय र तत्कालीन सरकारलाई अलग राखेर त्यसलाई पारिवारिक रङ दिएर एकातर्फ युवराज दिपेन्द्र र अर्कोतर्फ अधिराज कुमार ज्ञानेन्द्रलाई दोषारोपण गरेर जो बचाउन खोजियो त्यो स्वाभाविक रूपमा जस्तो जेनजी आन्दोलनमा राष्ट्रपति र तपाईँको चाहिँ के भन्दा प्रधानमन्त्री गृहमन्त्रीलाई अलग राखेर जोड्न खोज्यो, ठ्याक्कै त्यही मोडालिटीमा जोड्न खोज्यो, जिम्मेवारी त हुन्छ नि त। एक अर्को यो छानबिनको क्रममा जाँदा अब जस्तो छानबिनको क्रममा छ दरबार हत्या, हेर्नुहोस् छानबिन समिति बनेको छ, तत्कालीन सभामुख र तत्कालीन प्रधान न्यायाधीश रहेको र प्रतिपक्षी दलको नेता उहाँ त बाहिरिनु भयो। त्यो छानबिन समितिले आफ्नो प्रक्रिया अगाडि बढाउँदै गर्दा 19 गते दरबार हत्याकाण्ड भएको छ, 20 गते एउटा रेडिमेड आर्टिकल आएको छ तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराईको, त्यो 24 गते कान्तिपुरमा प्रकाशित हुन्छ, 23 गते प्रेसमा जान्छ। त्यत्रो दरबार हत्याकाण्ड भएको छ। तपाईँ हाम्रा रेडियो टेलिभिजनहरू बन्द छन्, शोक धुनमा छन्। त्यो मैले 10 रुपियाँमा फोटोकपी गरेर कपिलवस्तुको सदरमुकाम तौलियामा पढेको छु, पत्रिका सकिएर 10 रुपियाँमा फोटोकपी गरेर। नयाँ कोतपर्वलाई मान्यता दिनु हुँदैन, त्यो प्रकाशन गर्ने युवराज घिमिरे हुनुहुन्छ र त्यति बेलाको कान्तिपुर पब्लिकेसनको निर्देशक कैलाश चिरिबाया र विनोदराज ज्ञवाली। हेमराज ज्ञवालीजी बितिसक्नुभयो। छानबिनको दायराभित्र यी तीनजनालाई पनि अनिवार्य रूपमा तान्नुपर्ने हुन्छ, किनभने त्यो नियोजित विचार जो सम्प्रेषण भयो र त्यसले समाजमा जे कुरा तपाईँको जुन त्यसले फैलायो हैन, सम्बन्धित परिवारले भोगेको पीडा र त्यसले समाजमा पारेको प्रभाव, त्यसको जिम्मेवारी कान्तिपुर पब्लिकेसन, पत्रकार युवराज घिमिरे, त्यसको जिम्मेवारी हुनुपर्छ हैन। किनभने पत्रकारिता के को आधारमा, जबकि छानबिन समिति बन्दैछ होइन, तपाईँको के भन्छ त्यो घटना दुईटा सुरक्षा निकायको दुईटा सैनिक गणभित्र सुरक्षाभित्र त्यो घटना भएको छ, एकाएक त्यो व्यक्ति केन्द्रित प्रोपगन्डा मिडियामा ल्याइन्छ। त्यसकारण यस किसिमका डकुमेन्टहरू हामी उपलब्ध गराउन तयार छौँ, तर प्रारम्भ अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले डीआईजी अशोक श्रेष्ठको नेतृत्वको, अब गिरिजाप्रसाद मरेर गयो, मरेर गएको मान्छेको त अब गए, राष्ट्रपति त अहिले हुनुहुन्छ होइन, त्यति बेलाको मन्त्री परिषदका सदस्यहरू पनि होलान्, गिरिजाप्रसाद कोइराला नै बितेर जानुभएको, अरू त होलान् नि, गृहमन्त्री रामचन्द्र पौडेल सहित अन्य मन्त्री परिषदका सदस्य पनि त्यति बेला होलान्। र त्यो निर्णय किन लियो दरबार हत्याकाण्ड पूर्व? त्यसकारण यसको प्रारम्भ त्यहीँबाट गर्नुपर्छ। यसले यो कुरा ठिक छ, गृहमन्त्रीजीले यो कुरा ल्याउनु भयो, यो कुरा ठिक छ, तर उहाँ निष्कर्षमा कति पुग्न सक्नुहुन्छ यो तपाईँको के भन्दाखेरि शङ्काको विषय हो। भने शङ्का गर्न त पाइयो नि त। सरकारले साँच्चै छानबिन गर्न खोजेको हो भने यो स्टन्ट मात्रै होइन भने, यस्ता स्टन्टहरू धेरै भए, स्टन्ट होइन, जस्तो माओवादी आतङ्ककारीहरूलाई सधैँ स्ट्यान्ड गरे हैन, प्रचण्ड आफै प्रधानमन्त्री भए 3 पटक, बाबुराम भए हैन, जो नयाँ कोतपर्वलाई मान्यता दिनु हुँदैन भनेर लेख्ने, तर त्यो छानबिनतर्फ यिनीहरू कहिले पनि गएनन्। स्वाभाविक रूपमा यिनीहरूको सम्बन्ध तत्कालीन दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबरासँग रहेको कुरा जनरल चिनियाबहादुर बस्नेतले खुलासा गर्नुभएको छ। त्यसकारण यो छानबिनको दायराभित्र प्रचण्ड र बाबुरामलाई पनि तान्नुपर्छ र दरबार हत्याकाण्डको विषयमा उनीहरू पूर्व जानकार थिए भन्ने कुरा बाबुराम भट्टराईको त प्रकाशित आर्टिकलले पनि थाहा हुन्छ र त्यहाँबाट छानबिन प्रक्रिया प्रारम्भ गर्नुपर्छ। प्रारम्भिक छानबिन प्रक्रिया अहिलेका राष्ट्रपतिबाट गर्नुपर्छ है। ल ठिक छ, सेनाको कुरो त अलग भयो, त गृह मन्त्रालय त के भन्दा सरकारको कमान्डमा थियो हैन, गृह मन्त्रालय त सरकारको कमान्डमा थियो नि। प्रधानमन्त्री गिरिजाप्रसाद, गृहमन्त्री तपाईँको रामचन्द्र पौडेल हुनुहुन्छ एक। नम्बर 2 हैन, अब मैले युवराज दिपेन्द्रको सन्दर्भमा अघि नै भने उनको एडिसीको बयानबाटै प्रारम्भ गर्नुपर्छ हैन। एडिसीले जो बयान दिएका छन्, दिपेन्द्र सरकार ढली बक्सेको थियो तर गोली चलेको थियो भनेपछि कसले चलायो, त्यहीँबाट सुरु गर्नु पहिला। अर्को प्रारम्भिक अनुसन्धान तत्कालीन राजा युवराज जो दरबार हत्याकाण्डमा मारिए उनीहरूका एडिसीबाट सुरु गर्नुपर्छ। जस्तो एडिसी के को लागि हो? पहिलो प्रारम्भ मैले भने पहिलो प्रारम्भ अहिलेको राष्ट्रपतिबाट सुरु गर्नुपर्छ। किन तपाईँको चाहिँ प्रहरीपीठ हटाइयो। अर्को प्रारम्भ भनेको राजाका एडिसीहरू, जस्तो राजा वीरेन्द्रका एडिसी, दिपेन्द्रका एडिसी, निराजनको एडिसी, ऐश्वर्यका एडिसी, रानी ऐश्वर्यका एडिसी, एडिसीहरूबाट यसको छानबिन सुरु गर्नुपर्छ। र जो पुस्तक लेख्ने जनरलहरू छन् एक अर्कासँग उनीहरूको सूचना मेल खाँदैन हैन, त्यहाँबाट सुरु गर्नुपर्छ। तर यो आन्तरिक रूपमा मात्रै यो सम्पन्न हुन सक्दैन, मलाई सक्छ जस्तो लाग्दैन। यसको निमित्त रुस र चीनलाई सहभागी गराएर अन्तर्राष्ट्रिय आयोग बनाउन जरुरी छ। ठिक छ, तपाईँको गृहमन्त्रीजीले अर्थात् अहिलेको सरकारले यो पहल गर्ने भनेको छ, यसलाई हामीले पोजिटिभ रूपमा लियौँ, यसलाई नेगेटिभ रूपमा तपाईँको चाहिँ लिनु चाहिँ जरुरी चाहिँ छैन। तर टुङ्गोमा यो आन्तरिक रूपमा मात्रै पुग्छ भन्ने कुरा लाग्दैन र यसका धेरै प्रमाणहरू नष्ट गरिएका छन्। नम्बर दुई, त्यत्रो दरबार हत्याकाण्ड भयो, तर त्यस हत्याकाण्डमा मारिएका जति पनि राजपरिवारका सदस्य हुनुहुन्थ्यो राजा वीरेन्द्रसहित, उहाँहरूको पोस्टमार्टम गरिएको छैन। त्यो किन गरिएन हैन? त्यो पोस्टमार्टम गर्न कसले रोक्यो हैन? यो हिम्मत यो सरकारले राख्छ? मलाई यति ठुलो हिम्मत राख्छ जस्तो चाहिँ लाग्दैन। तर अब छानबिनको प्रक्रिया अगाडि ल्याउनु त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर सरकारले अब यो सुदनजीले बोल्नुभयो है, उहाँले के को धरातल, अब कुन कुन धरातलबाट उहाँ बोल्नुभयो त्यो सम्बन्धित गृहमन्त्रीले नै जान्ने कुरा हो हैन। तर यो त्यति उहाँले भनेको जस्तो सहज विषय होइन। जस्तो यो 20 गतेको गोरखापत्रमै छ, दरबार हत्याकाण्ड 19 गते भयो, त्यो पनि एउटा प्रमाण हो। अमेरिकी सेना दरबार हत्याकाण्डभन्दा पूर्व नेपालमै आएको छ हैन, लेफ्टिनेन्ट जनरल विलियम करीको नेतृत्वमा, जो भक्तपुरको अहिलेको अस्पतालको आकस्मिक कक्ष त्यो दिन प्रधान सेनापतिले उद्घाटन गर्नुभएको छ र अमेरिकी सेना आएको छ। गोरखापत्रमा छ त्यो हाम्रो भनाइ होइन। यस्ता विविध विषयहरू छन् होइन, यस्ता विविध विषयहरू छन्।
अब यी विषयहरूमा उहाँले भने जस्तो कति प्रवेश गर्न सक्नुहुन्छ है? यसमा बाह्य रूपमा होइन, यो अमेरिकन इन्टेलिजेन्स एजेन्सी सिआइएदेखि लिएर भारतीय इन्टेलिजेन्स एजेन्सी रसम्मको संलग्नता होइन, यो लुकेको कुरा होइन। त्यो छानबिन भनेको रुस र चीनका उच्च स्तरका प्रतिनिधिहरूलाई होइन एउटा अन्तर्राष्ट्रिय आयोग बनाएर सामेल नगरिकन होइन, त्यो इन्टरनल रूपमा मात्रै त्यसले त्यो निर्णायक रूपमा पुग्छ भन्ने कुरा पत्याउन चाहिँ के भन्दा चाहिँ नि सकिँदैन होइन। किन भन्दा मैले अघि नै भने यो जटिल विषय, जस्तो अमेरिकन सेना किन आयो त त्यति बेला, त्यसको जवाबदेही त प्रधान सेनापति हो। जस्तो राजदरबारको प्रहरी सुरक्षा बिट हटाउने कुराको जिम्मेवारी तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री हुन् गिरिजाप्रसाद कोइराला र रामचन्द्र पौडेल। अमेरिकन सेना त्यति बेला किन आयो त? त्यसको जिम्मेवारी त तपाईँको चाहिँ के भन्दाखेरि प्रधान सेनापति प्रज्वल शमशेर जबरा होइन। त्यसकारण त्यो त्यति इन्टरनल रूपमा मात्रै यो छानबिन सम्भव हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। तर अब ठिक छ, सरकारले यो पहल गर्छ, यो विषयलाई उसले उठान गर्छ, उठान गरेर उसले अरू प्रमाणहरू पनि जुटाउने प्रयत्न गर्छ। त्यस खालका पात्रहरूलाई अथवा यो त्यस घटनासँग जोडिएकाहरूलाई कतै सफाइ दिने प्रयत्न अनुरूपको त्यो दिशातर्फ अगाडि नबढोस्, यो पनि हुनसक्छ है। मलाई किन भन्दाखेरि यो विषय त उठ्यो होइन, उनीहरूले त यो विषय किन भन्दा पारिवारिक रूपमा उनीहरूले जोडेर अरू सबै कुरा, अरू सबै षड्यन्त्रलाई उनीहरूले के भन्दा ढाकछोप गर्नेमा थिए। तर ती सबै कुराहरू समयक्रमसँगै बाहिर आए होइन। बाहिर आउँदाखेरि अहिले यो षड्यन्त्र गर्नेहरूलाई समस्या भएको हुनसक्छ, मैले बुझेको षड्यन्त्रकारीहरूलाई समस्या भएको हुन्छ, यो षड्यन्त्र गर्ने सेन्टरलाई समस्या भएको हुनसक्छ। त्यो भएको हुनाले उनीहरूले यो सरकार बनेको अवस्थामा एउटा जस्तो गृहमन्त्रीजीले भने जस्तो छानबिन समिति बनाएर ती सम्बन्धित पात्रलाई चोख्याउने, जस्तो दरबार हत्याकाण्डको समयमा जुन छानबिन समिति बन्यो नि, दिपेन्द्रलाई हत्यारा करार गरेर अरू कुरा साइडमा लगाउने तारानाथ राणाभाटको, त्यसै किसिमले त्यो हत्याकाण्डसँग जोडिएका सुरक्षा निकायका प्रमुख त्यति बेलाका एडिसी उनीहरूलाई सफाइ दिनका निमित्त पनि यो षड्यन्त्र चाहिँ गरिएको हुनसक्छ, आशंका त गर्नु पाइयो नि त। त्यसैले यो इन्टरनल रूपमा मात्रै यो निष्कर्षमा पुग्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसकारण यसको निमित्त यो सामान्य विषय होइन। जस्तो अब यस्ता आयोग त धेरै बनेका छन् होइन, जस्तो अब दरबार हत्याकाण्डमा पनि छानबिन आयोग त बन्यो, तर कसलाई भन्दाखेरि दिपेन्द्रलाई दोषी करार गरियो होइन। भनिसकेपछि अब यो पनि बयान सायन आयोग चाहिँ बनाउने, त्यसपछि के भन्दा त्यो सफाइ दिने होइन, सफाइ दिने त्यो चाहिँ हुनसक्छ होइन, त्यो डिजाइन पनि हुनसक्छ है। त्यसले अहिले विश्वसनीय हुने आधार छैन, तर प्रारम्भ अब सरकारले यसको प्रारम्भ गर्दाखेरि राष्ट्रपतिबाटै गर्नुपर्ने हुन्छ, अहिलेको बहालवाला राष्ट्रपतिबाट होइन, जसले दरबार हत्याकाण्ड पूर्व त्यहाँबाट प्रहरी बिट हटाए र त्यसपछि तत्कालीन सुरक्षा निकायका प्रमुख र एडिसीहरूबाटै गर्नुपर्ने हुन्छ। र जो सुरक्षा अधिकारीहरूले जुन पुस्तकहरू लेखेका छन्, एक अर्कासँग जो बाजिने विषयहरू छन् ती सम्बन्धित पात्रहरू पनि त्यसमा स्वाभाविक रूपमा तानिन्छन् होइन, ती आफैमा प्रमाण हुन्। सरकारले चाहन्छ भने ती हामी चाहिँ के भन्दा हामीले त पढेर बुझ्ने कुरा हो, हामी बाहिरको मान्छेले त त्यो हामी चाहिँ के भन्दाखेरि ती कुराहरू उपलब्ध गराउन चाहिँ तयार छौँ। तर यो गृहमन्त्रीजीले भने जस्तो सहज विषय र टुङ्गोमा इन्टरनल रूपमा मात्रै पुग्छ भन्ने कुरा यो के भन्दा आशंकाकै, यसलाई चाहिँ के भन्दा शङ्काकै ठाउँमा राखौँ र हेरौँ उहाँहरूले कसरी बढाउनुहुन्छ यो कुरालाई अगाडि। त्यो हेर्न बाँकी छ, किनभने उहाँले पदभार ग्रहणसँगै भन्नुभएको छ। फेरि हामी शङ्कासँगै हामीले विश्वास पनि गरौँ, किनभने अब गृहमन्त्री बोलेको कुरा हो। शङ्का र विश्वासलाई हामीले सँगसँगै समानान्तर राखौँ, होइन? र यस किसिमका डकुमेन्टहरू उहाँहरूले चाहनुहुन्छ भने हामी त्यो कुरा उपलब्ध गराउनलाई चाहिँ तयार छौँ। प्रारम्भ यसको राष्ट्रपतिबाट गर्नुपर्छ। धन्यवाद।